www.majjakotv.com रमाइलो छ।
अशोक दर्जी, त्यसै गरी टङ्क बुढाथोकी। हिजो मात्र देखेको थिएँ मैले प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री स्वयंले दुईजनाको गीत सुन्नुभयो, आशीर्वाद शुभेच्छा दिनुभयो। टङ्कजीलाई एकदमै बधाई शुभकामना, अत्यन्तै राम्रो काम गर्नुभएको छ र युवा पुस्ताले टङ्कसँग थुप्रै कुराहरू सिक्न सक्छन् र केही शुभेच्छा शुभकामना। अनि अब टङ्क आइसके पछाडि हामी धन बिनाको मन ठुलो भन्नेछौँ। काली तिम्रो नजरले।
काम गरिरहेका छौँ। आजको यो दिनसम्म आइपुग्दाखेरि प्रकाश दाईको 50 जन्म सबको मनाइरहँदाखेरि मलाई पनि निमन्त्रणा आउँदाखेरि नेपाली चलचित्र सङ्गीतमै काम गर्छु, नेपाली गीतमै नेपाली चलचित्रकै लागि गीत बनाउँछु भनेर काम गरिरहँदाखेरि यो छोटो पिरियडमा केही उपलब्धि गरेको जस्तो लाग्यो, किनभने हजुरहरू सबै वरिष्ठहरू यहाँ उपस्थित भएको कार्यक्रममा आज हामी पनि आउन पाएका छौँ। सो सबैभन्दा पहिला प्रकाश दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना। यो स्टेजबाट सम्झन चाहन्छु, सबैभन्दा पहिला मलाई पहिलो खुड्किला पहिलो प्लेब्याक दिने सोभित बस्नेत दाई यहीँ हुनुहुन्छ, दाईलाई हृदयबाट नै नमन गर्न चाहन्छु। त्यसपछि अगाडि बढ्दै जाँदाखेरि सबैजना मिडिया लगायत सबैजनाको साथ बढ्दै पाउँदै गएँ। रेखा दिदी यहीँ हुनुहुन्छ, हिम्मत वालीका लागि thank you so much. Dipashree Nirula दिदी यहीँ हुनुहुन्छ, चलचित्र खास 17 गतेका लागि, र धेरैजना हुनुहुन्छ यहाँ अरू काम गरिरहेको टिमहरूमा। र यतिखेर हामी काम गरिरहँदाखेरि अशोक दर्जीसँग भेट भयो। मैले सोचेको पनि थिइनँ यसरी काम गरौँला अशोकका लागि। हिजो मात्र हामी प्रधानमन्त्री कार्यालयमा भेट भयौँ होइन, यो स्टेजसम्म आइपुग्ला भनेर कहीँ पनि सोचेको थिएन। भनिरहँदाखेरि धेरैले भन्नुहुन्छ अशोक दर्जीका कारण टङ्क बुढाथोकी हिट भयो। पक्कै पनि अशोक दर्जीकै कारण टङ्क बुढाथोकी हिट भयो।
माइक हेर्न त्यसले।
म आफै स्वीकार्छु यो कुरा, किनभने अशोक र मेरो लक मिलेको छ। मैले मेरो काम गर्दा गराएको 10 वर्षको अनुभव, हरिवंश आचार्य आदरणीय दाइ यहीँ हुनुहुन्छ, उहाँ मेरो गीतसम्म नाचिसक्दाखेरिको एउटा एक्सपिरियन्स लेटर जे बनेको थियो, मैले जुन काम गरेर हामी जतिसुकै पढे पनि काम गर्न जाँदा एउटा काम माग्न जाँदाखेरि एक्सपिरियन्स लेटर खोजिन्छ होइन, त्यो आधारमा कामको हुन्छ नि, काम राम्रो कस्तो खालको दिने भनेर दिन्छ। र यही 10 वर्षको मेरो काम गराइको अनुभव अन्तिम चरणमा आदरणीय हरिवंश दाईसम्म मेरो गीतमा नाच्दाको अनुभव लेटर मन बिनाको धन बिना, मन बिनाको धन ठुलो कि धन बिनाको मनमा देखाउँदाखेरि आज संसारभरिबाट नै हामीलाई सहयोग अनि हामीले माया पाएका छौँ। यसका लागि सबै नेपाली मनहरूलाई thank you so much भन्न चाहन्छु, सबै अग्रजहरूलाई सम्झन चाहन्छु। र अब अशोक केही भन्नुहुन्छ?
अशोक बाबु, आज प्रकाश अङ्कलको जन्मदिन बर्थडे हो, ह्याप्पी बर्थडे भन्नुपर्छ सुरुमा, ल त
Happy birthday uncle. Birthday uncle. सबैलाई नमस्कार, सबैलाई नमस्कार। अहिले सबै कलाकारहरूसँग भेट्दाखेरि एकदमै खुसी लाग्दैछ, एकदमै thank you. अब एउटा गीत प्रस्तुत गरिरहेको छु। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो छन् जसलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, मनको खाँचो छन् जसलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन एकैछिन बस्न, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
अर्को पनि गीत गाउने रहेछ, टाइम छ?
प्लिज प्लिज छ एकचोटि।
अशोक दर्जी, सानो बाबु प्रतिभाका धनी अवधमध्ये। ल फेरि अर्को पनि।
आकाशैमा चिल्को फनाना, आकाशैमा चिल्को फनाना, दुई दिन माया लगाइदेऊ न के छ र। सलाल भन्छ सुनकेशी नदी बालुवा बगर, हाँसखेल गरौँ मोरे त खोला जङ्गल आकाशैमा भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलाल भन्छ सुनकेशी नदी बालुवा बगर, हाँसखेल गरौँ मोरे त खोला जङ्गल आकाशैमा चिल्को फनाना, दुई दिन माया लगाइदेऊ न के छ र। Thank you.
एकचोटि अशोकले गीत गाइरहँदाखेरि रेखा थापाका आँखा रसाइरहेका छन्। एकचोटि रेखा थापासँग म यहाँ भेटाउन चाहन्छु। एकदमै वास्तवमा टङ्कजीले भने जस्तै अशोक गीत गाउनको लागि जन्मेको हुनुपर्छ। अशोक जस्ता प्रतिभाहरूलाई टङ्क जस्ता
मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घा। दिदी आउनुहुन्छ, म काली तिम्रो पनि गाउँछु। काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ के ल। ओके। जले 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 म त सम्हाल न लौ, ढले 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 म त अँगाल न हौ।
काली तिम्रो नजरले गोली मार्यो ढिच्याउ ढिच्याउ।
गोली मार्यो ढिच्याउ ढिच्याउ।
मैले गाउँदिनँ। धन बिनाको मन ठुलो कि मन बिनाको धन, धन बिनाको मन ठुलो कि मन बिनाको धन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन।
Thank you.
Thank you.
अब रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन कर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने।
कति मिठो बोलेर हो माया लगाउने, कति मिठो बोलेर हो माया लगाउने। वाह, Thank you so much भाइ।
Thank you so much. पछि पनि सधैँ सम्झन चाहन्छु रेखा दिदी, दिपाश्री नेरुला दिदी, 17 गतेको लागि होल टिममा पुर्याइदिनु भएको छ। अहिले हरेक इन्टरभ्यूमा मैले भन्न पाएको छु, मैले 17 गतेमा काम गर्न पाएको छु भनेर होइन।
Thank you.
So thank you so much सम्पूर्ण टिमलाई, thank you so much सबैजनालाई।
प्रतिभाको कदर गर्ने टङ्क भाइलाई हामीले पनि कदर गर्नै पर्छ।
एआरले रुपियाँ मैले गाउने रे ल, ए थोरै एआरले रुपियाँ।
छिटो छिटो।
रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण रुपै मोहनी, लड्के जवान करके नजर घायल बनाउने, लड्के जवान करके नजर घायल बनाउने, होसै उडाउने नारायण होसै उडाउने, होसै उडाउने नारायण होसै उडाउने, कति मिठो बोलेर माया लगाउने, कति मिठो बोलेर माया लगाउने।
छ। अनि रूपै मोहनी हामीले कतिपल्ट सुन्यौँ, अस्ति भर्खरै पोखरा जाँदा मैले भने ए टङ्कको स्वर ल हेर कस्तो एक्स्ट्रा छ। I feel so proud of you. र जुन बाटोमा हिँड्नु भएको छ अशोक लगायत जति पनि नवप्रतिभालाई तपाईँले पनि चान्स दिइरहनु भएको छ, I am really proud of you.
Thank you so much, thank you so
हस्, thank you यार।
एकदम thank you. र फेरि पनि म दुवैजना सबैलाई बोलाउनेछु। टङ्कजी एकदम धन्यवाद।
अब उपरान्त अहिलेदेखि नै यो अहिले हाम्रो लोगो बजेपछि यसलाई हाम्रो यही च्यानल मार्फत पनि यो प्रत्यक्ष प्रसारण यहाँहरूले विश्वभरि हेर्न सक्नुहुनेछ। अघिदेखि हामी फेसबुकमा थियौँ भने अब युट्युब च्यानलमा पनि हामी जोडिएका छौँ। सबै घर घरमा बसेर देश विदेशमा हामीलाई हेर्नुहुने सम्पूर्ण हाम्रा शुभेच्छुकहरू, दर्शकहरूप्रति म हार्दिक अभिनन्दन गर्न चाहन्छु। एकछिन त्यही लोगो ब्याकड्रपमा राखिदिरहँ। र यो च्यानलको बारेमा भन्नुपर्दा, यो अनलाइन पत्रिकाको बारेमा भन्नुपर्दा हाम्रो 10 जनाको टिम छ। तर जुन 10 जना यहाँ हुनुहुन्छ, यहीँ उपस्थित हुनुहुन्छ, तर उहाँले के भन्नु आज त्यो नाम अलिक गोप्य राखिदिनु होला। आजलाई चाहिँ खालि हामीले घोषणा गऱ्यौँ भन्ने मात्रै चाहिँ सम्मको जानकारी दिनु होला। यो बकमफुसे राजा, अब मान्छेले किन बकमफुसे राजा, राजा पनि काहीँ बकमफुसे हुन्छ भनेर भन्लान् होइन। मलाई के लाग्छ भने राजा बकमफुसे भएर नै आज देश यो अवस्थामा पुगेको हो। यदि राजा बकमफुसे नभइदिएको भए आज यो दुर्दिन देख्नु पर्दैन थिएन हामीले पनि।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मभन्दा अग्रज चलचित्रकर्मी दाजुभाइ दिदीबहिनी, मैले मान्नुपर्ने, मैले सदैव ढोग्नुपर्ने र मैले सदैव शिर झुकाउनु पर्ने दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार छ। र अब आउँदै गरेको चलचित्रहरूको लागि पनि शुभकामना छ। फनफनी ढुङ्गेको कमरमा हो, कमर चाहिँ कति बाई कतिको हो भन्ने कुरो छ होइन। अघि त्यो दिदीले भन्नुभएको खास त्यो नारी नै हो। दिदीले पञ्च लाइन भनेको कस्तो नबुझ्या त, हास्य कलाकार हँसाउँदैन त, अनि रुवाउन आएको हो त यहाँ। अनि अरे बिचरा त्यो त शङ्का नगर्नु, ज्याकी सराफ हो दाइ भने एकदम सराफ टाइपको क्या। र त्यसै गरी दिदीको पनि मैले भनिदिनु पऱ्यो, त्यति राम्रो फिल्म आउँदैछ। दिदीले अस्ति भर्खर भनिदिनु भयो भ्युज पनि के अरे दिदी? किन्दा रहेछन्, त्यसमा पनि अहिले अर्ग्यानिक र अनि त्यसपछि उयो युरिया हालेको हुँदो रहेछ। अनि त्यो अब त्यो अर्ग्यानिक र बुस्ट नभन्ने क्या, ए र बी भन्ने, ए भनेको ए भइगयो, बी भनेको बी भइगयो होइन। दिदीको ए नै पर्यो, सक्यो सक्यो। अब दिदीको बारेमा भन्दै यति भनेपछि लक्ष्मी पूजाको दिन होइन दिन, यता फुलपातीको दिन सिद्धियो। यति भएपछि अर्को फिल्ममा कन्फर्म मलाई गेस्ट रोल, मेन रोल त कसरी दिँदैन। अनि अब त्यसै गरी यहाँनिर अब सबै चलचित्रकर्मीहरू हुनुहुन्छ, चलचित्र सम्बन्धी कुरो भइरहेको छ, चलचित्रै चलचित्रको कुरो छ। अरूभन्दा नि कहाँ जानुभयो दाइ? जय भोले दाइ, जय भोले खोइ जानुभयो? जय भोलेको त मलाई यहाँ 2 मिनट भन्नै छ त मलाई। जय भोलेको कलाकारहरू को को कतिजना हुनुहुन्छ सबैजना चिन्छु म, तर त्यसको कान्तिपुरबाट र कता कताबाट लाइभ त्यो एउटा इन्टरभ्यू कार्यक्रम हुँदो रहेछ क्या, फेसबुक लाइभ, जहिले पनि लगेर दुईजना बसाइदिएको हुन्छ, एकजना सुरवीर बा, अर्को हाम्रो बा हुनुहुन्छ रामचन्द्र बा, दुईजना। फर्स्ट टाइम फेसबुक लाइभमा झ्यापै बसेको, बस्ने बित्तिकै बाहरूलाई इन्टरभ्यू भन्न बोलाएको रहेछ। फेसबुक लाइभ अन भयो, बस्ने बित्तिकै बा के भन्नुहुन्छ भने सोध्ने कसले हो? प्रश्न आउनु थालिसक्यो क्या, हजुरहरूलाई कस्तो छ जय भोलेको बारेमा भनिदिन्न। यी सोध्छ, तल हेर्नु न, कहाँ तल, तल त बाबु जुत्ता छ त।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।